अब जस्तै हाम्रो नेपालीको त अब बाँकी खाने बानी हुन्छ होइन, अब त्यो त अब उतादेखि नै हाम्रो पहिलादेखि नै अब के भन्नु, हाम्रो रीतिरिवाज भन्नु या अब एउटा परम्परा भन्नु, अब उहिलेदेखि नै त्यस्तै हुन्छ क्या हाम्रो।
हजुर, एउटा परम्परा जस्तो। हजुर,
अनि यहाँ अमेरिकामा आइसके पछाडि पनि त्यस्तो चलिचल्तन छ कि छैन हौ?
धेरै छ। यो चाहिँ अब तपाईँले भनिहाल्नुभयो, कल्चरै बसेको हाम्रो यहाँ।
हजुर। अन्त
म्याक्सिमम् कम्ती भनेको 1500, 3000,
बाँकी तपाईँको हाइएस्ट बाँकी कति दिनुहुन्छ तपाईँले?
बाँकी हाइएस्ट मैले 4000सम्म दिन्छु।
4000सम्म दिनुहुन्छ महिनामा।
हजुर, महिनामा।
गुड मर्निङ यहाँहरू सबैजनालाई। अहिले चाहिँ म नर्थ डकोटाको फार्गोमा छु र म यहाँ आएको छु। विशेष गरी यहाँ एउटा मैले दोकान भेटेको छु हाम्रो नेपाली दाजुभाइको। सो आउनुहोस्, तपाईँलाई भित्र दोकानको मालिक अनि दोकानभित्र के के पाउँछ तपाईँहरूलाई देखाउन चाहन्छु। अनि यदि तपाईँहरू पनि नेपाली सामानहरू चाहिएको छ, जस्तै अब हामी नेपालीले युज गर्ने सामानहरू चाहिएको छ भनेदेखि चाहिँ यो नर्थ डकोटाको फार्गोमा भएको यो मार्केटमा तपाईँ आउनु सक्नुहुन्छ र के के पाउँछ तपाईँलाई म देखाउन चाहन्छु। आउनुहोस् ल भित्र आइपुग्छ। लु अब यो चाहिँ दोकानभित्र हामी पस्दैछौँ। यहाँनिर भेना पनि ठिकै रहेछ। भेना जयमसी, दोकानमा के किन्न आउनुभयो?
जय मसीह। ए, म यहाँ यसो बारीमा हिँड्ने गर्छु है।
तपाईँहरू सौदापातहरू यहीँ गर्नुहुन्छ दोकानमै? यहाँनिर खास पाइने कुरा चाहिँ के के छ
खास पाइने कुराहरू भनेको अब त्यसै सब्जीहरू अनि त्यहाँदेखि माछा मासु हो।
तपाईँले घरमा लाने सबै? भनेपछि तपाईँले अहिलेसम्म सौदापातहरू यहीँबाट गर्नुहुन्छ है?
हजुर, यहीँबाट हो म।
भनेपछि खुसी हुनुहुन्छ। अन्त यहाँ दोकानको मालिकसँग कस्तो सम्बन्ध छ?
खुसी छु उहाँसँग। मैले चाहिँ एउटा दिनुहुन्छ।
सर्भिस कस्तो छ? बाँकीमा दिन्छ? ल हाम्रो भेनाको यहाँनिर हामी भित्र पस्दैछौँ त।
ल ल।
दोकानभित्र के के छ? चाहिँ दोकानभित्र चाहिँ यस्तो रहेछ है। दोकानभित्र चाहिँ यस्तो रहेछ।
अहिले त 38 छ, 38मा अब अलिकति माइनस
दोकानभित्र चाहिँ यस्तो रहेछ।
नेपाली प्रडक्ट।
ल यहाँनिर ठिकै लु हाम्रो जयमसी हाम्रो यहाँ नमस्ते, यहाँ दाजु हुनुहुन्छ, यहाँ दोकानको हाम्रो मालिक।
जय मसीह, नमस्ते। हजुर,
तपाईँको नाम अलिकति भनिदिनुहोस् न।
मेरो चाहिँ उत्तरमान राई पर्यो है, फार्गो, नर्थ डाकोटा।
हजुर, यो दोकान अब एकदमै राम्रो रहेछ तपाईँको, एकदमै भव्य दोकान रहेछ होइन?
हजुर, यो
यो दोकान चाहिँ कति वर्षदेखि तपाईँहरू गर्दै हुनुहुन्छ हौ?
2 अब 3 लाग्दैछ।
3 वर्षदेखि है?
हजुर, यो नेपाली ग्रोसरी
अनि कस्तो छ अब जस्तै बिजनेसहरू कस्तो राम्रो चल्दैछ?
बिजनेस यो अहिले ठिक ठिकै छ भनौँ न। अब नेपाली, हजुर, यहाँ नयाँ प्रोडक्ट्सहरू अलिकति हालेको हुनाले गर्दाखेरि अब यहाँ जति पनि नेपालीले खाने चिज अनि धेरै किसिमको छ यहाँ, अब भनेर साध्य छैन।
के के पाउँछ यहाँनिर? जस्तै के के पाइन्छ यहाँनिर? अनि
अब खाने, अब दबाई औषधिहरू, अब लुगाफाटा, खाद्यान्न सबै नै सबै पाउँछ ग्रोसरी भएको।
खानेकुरादेखिको ल्याएर लुगाफाटा पनि पाउँछ, अनि दबाई पानी पनि पाउँछ।
दबाई पानी पनि छ कति कुरा।
जस्तै नेपाली कुराहरू हुन्छ नि, गुन्द्रुक सिन्की त्यस्तोहरू चाहिँ पाउँछ पाउँदैन?
गुन्द्रुक पाउँछ, सिन्की पाउँछ, तपाईँको सिद्रा पाउँछ, कालो सिद्रा, सेतो सिद्रा है। अनि
कालो सेतो भिन्दै भिन्दै कलर हुन्छ?
भिन्दै भिन्दै हुन्छ। अचार खाने पिङ चाहिँ हुँदैन, सेतो खालको चाहिँ सब्जी खाने।
पिङ्क त हुँदैन होला?
अनि गुन्द्रुक के अरे टमाटरसँग खाने कालो सिद्रा हुन्छ।
हजुर
त्यस्तै गरेर सब्जी खाने लामो खालको सिद्रा हुन्छ इन्डियन, त्यो खालको आउँछ, माछै हुन्छ।
हजुर।
अनि तपाईँको भन्नुहुन्छ भने यहाँ टोटोलाको फुलहरू, यो खालको प्रोडक्ट्सहरू यहाँ म बनाउँदै थिएँ, एकदम ताजा।
ए है। यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले?
यो भुटान र यो नेपालदेखि आउँछ हाम्रो। यहाँ अहिले एक मन आएको छ।
भनेपछि यहाँ पुरा रहेछ है एक मन। यो कहाँबाट आएको? यो नेपालबाट आएको है?
हजुर, यो चाहिँ नेपालबाट आएको, यो माथि भनौँ ताप्लेजुङतिरबाट आउँछ।
ताप्लेजुङबाट आएको।
हजुर, अनि तपाईँको यहाँ अर्को,
अर्को के के छ यता देखाउनु सक्नुहुन्छ? आउनुहोस् त।
हजुर, यो पुच्काको मह, यो भुटानबाट आएको।
यो पुच्काको मह यो चाहिँ कहाँबाट ल्याएको?
यो
अघि यो पुच्काको मह कति पर्छ यहाँनिर तपाईँले बेच्दाखेरि?
अहिले यहाँ यो 1 लिटरलाई 130 रुपियाँ पर्छ। यहाँ धेरै महँगो छ अहिले, भुटानबाट पनि पाउनु।
यहाँको $130।
हजुर, यहाँको
यो पुच्काको मह चाहिँ अब धेरै मान्छेले कुरा
130 होइन, 230, सरी मैले भन्नु भुलेछु।
ए यसको 230 रुपियाँ पर्छ।
हजुर, 230 रुपियाँ।
अनि यो पुच्काको मह चाहिँ भुटानबाट आएको।
यो भुटानबाट, प्योर भुटानबाट आएको हो।
अनि यो चाहिँ के केमा औषधिमा चाहिँ काम लाग्छ हौ?
यो त धेरै औषधि हुन्छ। अब निमोनिया भएको औषधि हो होइन।
जस्तै?
तपाईँको अब भित्र त्यो के भन्छ, किडनीहरूको लागि पनि यसले असर गर्दै अब भएको छ भने यसले दबाई यसले गर्छ। अनि त्यसै गरेर थुप्रो छ यसको दबाई।
हजुर हजुर।
अनि यो मौरीको मह हो, यो पनि प्योर।
यो मौरीको मह यो
हजुर, म दागाना मेरो चाहिँ त्यो दागाना चाहिँ मेरो कस्तो ठाउँ भने 3 दिन लाग्छ बजार पुग्नु।
कहाँबाट? भुटान?
दागाना भुटान हो, त्यहाँदेखि बजार साइड निस्किनु 3 दिन लाग्छ हिँडेर।
ए हिँडेर? हजुर हजुर।
त्यो ठाउँबाट चाहिँ एकदम त्यहाँ हजुर, त्यो ठाउँमा चाहिँ चिनीको त्यहाँ काहीँ पनि प्रयोग हुँदैन, बजार भए पो नजिक।
यो आइपुगेको? हजुर।
अनि मौरीले चाहिँ प्योर जङ्गलको रसहरू, बलडेङ्ग्राहरू भन्ने पाङ्राको होइन, विभिन्न प्रकारको चाहिँ त्यो रसबाट बनाएको एकदम नेचुरल मौरीको मह चाहिँ मैले काट्नु लाएर ल्याउने गर्छु।
अँ अँ हजुर। अँ नेचुरल। अँ ओके।
अनि यहाँ आइपुग्दाखेरि चाहिँ यसलाई $50 यहाँको युएस भोरीको।
भरिको कि त्यो आधीको? भरिको $50 मात्रै।
यो मौरी 1 लिटरलाई 50मा मैले बेच्दैछु।
भनेपछि पुच्काको मह चाहिँ 1 लिटरको पर्यो 230 रुपियाँ पऱ्यो भनेदेखि मौरीको मह चाहिँ 50 मात्रै।
230, 230। यो चाहिँ पऱ्यो मौरीकोमा चाहिँ 50 रुपियाँ।
पुच्काको मह चाहिँ अलिक महँगो पऱ्यो है।
तपाईँको यसले एकदम राम्रो काम गर्छ। अब एक बिरको खानुभयो भने तपाईँले बेलुका निन्द्रा राम्रो दिन्छ।
अँ अँ
अनि यो एकदम घाँटीमा राम्रो काम गर्छ यसले। यो चिनी लगाएको चाहिँ घाँटी पक्रिन्छ यसले चाहिँ, यो अर्ग्यानिक खाना रुचाउँछ यसले।
अँ अँ ओके। अनि सुन्नुहोस् न, अब जस्तै हाम्रो नेपालीको त अब बाँकी खाने बानी हुन्छ होइन, अब त्यो त अब उतादेखि नै हाम्रो पहिलादेखि नै अब के भन्नु, हाम्रो रीतिरिवाज भन्नु या अब एउटा परम्परा भन्नु, अब उहिलेदेखि नै त्यस्तै हुन्छ क्या हाम्रो।
हजुर, एउटा परम्परा जस्तो। हजुर,
अनि यहाँ अमेरिकामा आइसके पछाडि पनि त्यस्तो चलिचल्तन छ कि छैन हौ?
धेरै छ। यो चाहिँ अब तपाईँले भनिहाल्नुभयो कल्चरै बसेको हाम्रो यहाँ म्याक्सिमम् कम्ती भनेको 1500, 3000
हजुर। अन्त बाँकी तपाईँको हाइएस्ट बाँकी कति दिनुहुन्छ तपाईँले?
बाँकी हाइएस्ट मैले 4000सम्म दिन्छु।
4000सम्म दिनुहुन्छ महिनामा
हजुर, महिनामा त्यति, महिना नि 2 महिनासम्ममा त्यतिसम्म खान्छ, तिर्छ, तिर्नेले कमाउँदै तिर्दै गर्छ।
तिर्छ।
तर अब
यस्तो कुनै घटना छ जस्तै अब खाएर अब नतिरेकोहरू हुन्छ नि त्यस्तो? हाम्रो उतातिर त थुप्रै त्यस्तो हुन्छ, यतातिर छ छैन है?
होइन, अहिले चाहिँ त्यस्तो छैन यहाँ फार्गोमा, किनभने धेरै मुभ भइरहेको अवस्था अहिले छ यो चिसोले गर्दाखेरि।
अँ
पेन्सिल्भेनिया, हरेक न्युयोर्क, ओहायो होइन, क्यान्टोकी, सिकागो, जहीँ पनि यहाँदेखि भर्जिनिया सर्नु हुँदैछ।
अँ जस बाँकी चाहिँ तिर्छ तपाईँको?
तर वहीँदेखि पनि हामीले चाहिँ क्याप्चर गरेर फुड स्ट्याम्पबाट पनि यहाँ तिर्छ, तिर्दैछ उहाँ म हुन्छ।
ए भनेपछि सरे तापनि अरू स्टेटमा सरे तापनि उहाँहरूले पैसा पठाइदिनुहुन्छ?
उहाँदेखिको चाहिँ फुड स्ट्याम्पको नम्बर हामीलाई दिनुहुन्छ, के गर्नुहुन्छ, अनि यहाँ हामीलाई तिरिरहनु भएको छ।
अँ भनेपछि सम्बन्ध कस्टमर र तपाईँहरूको राम्रो रहेछ।
राम्रो। फेरि अर्को कुरो कस्तो हुन्छ भने अमेरिकामा चाहिँ नेपालमा जस्तो हुँदैन, अब हराइजाने त्यो मान्छे पक्रिन नसक्ने होइन।
अँ हो,
यहाँ चाहिँ सोसियल सेक्युरिटी र आइडी भएदेखिको जुनै चेपमा भए पनि उहाँहरूले तिर्नै पर्छ।
भेटिहाल्यो।
यो चाहिँ अब एउटा सजिलो छ हामीलाई व्यवहार गर्नु।
अनि सुन्नु न, सामान चाहिँ अब मौरीको मह कतिवटा सामानहरू भुटान नेपालबाट अरू कहाँ कहाँबाट आइपुग्छ तपाईँहरूको?
अनि इन्डियाबाट आउँछ, माथि दार्जिलिङबाट आउँछ।
के के चाहिँ देखाउनुहुन्छ सामान? लु त,
दार्जिलिङबाट चाहिँ मेरो यस्तो चिजहरू आउँछ यहाँ।
लु त, दार्जिलिङबाट आएको सामानहरू देखाउनुहोस् त यहाँनिर।
हजुर, यो दार्जिलिङबाट आएको मेरो यो सिकारी लहरा भन्छ यसलाई, काटेको धेरै दार्जिलिङ तोदे ताङताबाट आउँछ यो चाहिँ।
के हो? ल दार्जिलिङबाट आएको। ल है, हाम्रो गाउँबाट पनि आएको रहेछ यहाँनिर। तोदे ताङता कालिम्पोङ।
हजुर, कालेबुङदेखि माथि यसलाई सिकारी लहरा भन्छ।
यो चाहिँ के हो?
यो सिकारी लहरा हो।
सिकारी। ल यो सिकार गर्दाखेरि खाने हो क्या यो चाहिँ?
यो चाहिँ अब जस्तै यो अब चस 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 सोला हान्ने के भन्ने बिमारीहरू हुन्छ त्यो हुन्छ।
अँ
अनि काटेको ठाउँमा चाहिँ यसलाई घोटेर लगाइदियो भने ठुलो दबाई हो यो।
है।
यो विभिन्न किसिमको छ, त्यति मलाई पनि पूर्ण रूपमा अनुभव।
अँ यो चाहिँ के हो? यो चाहिँ अँ यो चाहिँ कहाँबाट आएको?
यो सिकारी लहरा भयो भने यो माझी फल हो। यो चाहिँ नेपालको इलाम जिल्लातिरबाट आउँछ यो।
इलामबाट। यसले चाहिँ के
यसलाई यो घाँटी दुखेको होइन, खाना नरुचेको, टन्सिल भएकोलाई ठुलो दबाई गर्छ यो माझी फलले।
कुचाएर खाने है? अँ यिनीहरू के हो?
हजुर, त्यसै गरेर यो जेठी मधु भन्छ। यो जेठी मधु चाहिँ ठुल्ठुलो काम गर्छ यसले पनि है।
जेठी मधु। जेठी मधु, जेठी मधुले है जस्तै के के गर्छ?
यो अलिक छोरी मान्छेले प्रयोग गर्छ अलिकति। अनि यसले यो पनि खाना नरुचेको अरू अरू दबाई हुँदो पनि यो छोरी मान्छेहरूलाई थाहा हुन्छ प्रायः जस्तो।
ए अह अह यो कहाँबाट ल्याउनु भयो?
यो पनि ताप्लेजुङबाटै आएको।
आम्मामा, यो चाहिँ के हो फेरि?
त्यसै गरेर यो चाहिँ दार्जिलिङ तोदे ताङताबाट आएको एक मन यो अलैँची।
लो अलैँची कालिम्पोङबाट आयो।
कालिम्पोङको अलैँची हो यो, हेर्नुहोस् है।
लो है, हाम्रो गाउँतिरबाट पनि आएको रहेछ है।
कालिम्पोङ भन्नाले ताङताको यो अलैँची, झोलङ, झोलङ।
अह तोते ताङता, तोते ताङता यो झोलुङबाट अब त्यहाँबाट।
हजुर, यो यसले पनि काम गर्छ। अर्को यो फेरि यो चाहिँ
अँ यो चाहिँ के हो फेरि? यो चाहिँ के हो?
यो
हर्रा?
होइन, यसलाई
जाइफल?
माझी फल त्यो हर्रा, हर्रा यो हर्रा, हर्रा सरी, यो छेरोटी लागेको बेला खाने, यो पनि टन्सिल हो होइन, मासी पर्दाखेरि अनि मार्गीमै खाने हो यो।
हर्रा। यसले चाहिँ के गर्छ? अह अह
यो पनि हो यो।
ए
अनि त्यसै गरेर
अरू के के छ? अनि यो सेलरोटीहरू पनि छ त हौ अन्त?
सेलरोटी छ। अब यहाँनिर हडक्स पाउँछ, मासुको, आलुको।
होइन, अब यो त हटक्स यताको भयो, अहिले सेलरोटी त हामीले त अब उताको हो नि त।
हजुर यो नेपाली यो दिनमा 10वटा 12वटा जान्छ।
साह्रो राम्रो पाउनु भएछ त अन्त। जान्छ है।
मोमो पाउँछ यहाँ, चिकन मोमो, अनि अर्को पर्कको पनि मोमो पाउँछ।
मोमो पनि बेच्नु हुँदो रहेछ। ए आमामामा, यो चाहिँ के हो फेरि यस्तोहरू फेरि यो?
यो सबै 5 रुपियाँ। बर्र पनि। यो चिम्फिङ हो, यो चाहिँ अचार, यो चाहिँ भुटानबाट आएको हो।
ए अचार भुटानबाट ल्याउनु भएको?
बडा मजाले यो उभयबाट आउँछ।
आमामामा, अरू अरू के के छ खै हेरौँ त।
यो चिम्फिङ हो। यो चाहिँ सबैलाई थाहा छ, $5 यो नेपाली, यहाँको अमेरिकन $5 हो, उतैबाट आएको।
कति पर्छ यसको चाहिँ? यसको यहाँनिर $5 पर्छ यतिको है। यो उतैबाट ल्याउनु?
त्यसै गरेर यो चिरोटो, यो चाहिँ अब तेह्रथुमबाट आउँछ यो।
के हो यो? चिरोटो। तेह्रथुमबाट?
हजुर, चिरोटो, चिरोटो होइन, चिरोटो होइन, यो चाहिँ चिरोटो, सरी, यो चाहिँ हर्चुर हो।
चिरोटो त ज्वरोमा खान्छ होइन? अँ, हर्चु चाहिँ मैले सुनेको छैन, के हो यो चाहिँ?
यो हर्चुर भनेको हड्डीहरू भाँचिएको बुढाबुढीले होइन, यसले चिप्लोपन दिन्छ अनि यो घोटेर खाने गर्छ, जोडिने काम गर्छ यो हड्डी हर्चुर।
हजुर। अँ, ए हर्चु
तपाईँको यो खमरी हो, यो त अब नेपालीलाई प्रायः जस्तो थाहै हुन्छ।
के हो? कहिले नसुनेको त मैले त फेरि यो चाहिँ खमन।
यो बाघहरू लागेको बेला, घाँटीमा टन्सिल भएको बेला खाने, अनि छेरोटी लाग्यो भने खाने। यो चाहिँ खमरीको बोक्रा भन्छ यसलाई, यो बडो चल्छ।
अँ,
त्यसै गरेर यो काफलको बोक्रा हो।
काफल। अँ
यो काफलको बोक्रा पनि तपाईँको धेरै काम गर्छ यसले, मासी पर्दा, छेरोटी लाग्दा, अनि ग्यास्ट्रिकको लागि पनि यसले काम गर्छ है।
अँ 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 अँ
त्यसै गरेर यसलाई भन्छ चुवाको फुल, लारुम्बाको छेउमा पाउँछ यो, नेपाल लारुम्बा।
चुवा फुल। यो कहाँबाट ल्याउनु भयो चाहिँ? अँ, नेपालबाट है?
यो चुलाचुलीबाट यस्तो त धेरै बिक्छ यहाँनिर। यो तितो सब्जी खानु काम लाग्छ।
अँ, धेरै थरीको रहेछ तपाईँकोमा।
त्यसै गरेर गुराँसको फुलहरू पनि छ यहाँ, तर यहाँ त्यो गुराँसको फुल अहिले रहेनछ, उँधो होला। धेरै किसिमको छ दबाई।
अँ, यो सिद्रा त यताकै होला नि त?
अब जति यो सिद्रा इन्डियन सिद्रा हो यो।
यताकै होला? ए इन्डियन पो हो?
हजुर, इन्डियनबाट मात्रै आउँछ यहाँ अरू।
ए यताको होइन?
त्यसै गरेर यहाँ छ औषधि त
अँ छ है।
धेरै प्रकारको औषधि म देखाउँछु।
ल है, भनेपछि तपाईँलाई यसको यो भनिदिनुहोस् न, यो के हो फेरि यो?
यो चाहिँ तपाईँको
के हो यो? मैले त कहिले नदेखेको त।
के भन्छ,
दबाई पानी नै हो कि खानु?
म एकछिन सोचेर भन्छु। दबाई हो यो, भर्खर यो कोरोनाको दबाई हो।
ए लु,
अनि यो टिम्बुर हो, यो भुटानबाट आउँछ यो टिम्बुर चाहिँ।
यो भुटानबाट है?
हजुर, यो टिम्बुर हो, सिल्टिमुर यसलाई भन्छ, टिम्बुर होइन सिल्टिमुर।
अँ अँ, सिलटिम्बुर मार्गीको दबाई।
यो मार्गीको दबाई हो। हजुर, त्यसै गरेर यो बुढियो खोती हो, यो बुढियो खोती, यो पाखानी बेत तपाईँको बुढियो खोती, यसलाई पाखानी बेत भन्छ।
बुढी ओखती, पानी बेद। अँ अँ
अनि त्यो अघिको मैले भनेको हर्चुरको दबाई, हर्चुर, यो तिनवटा थोक चाहिँ मिसाएर बुढाबुढीलाई ढाड दुख्नेको दबाई हो।
अँ हजुर, मिसाएर
यो चाहिँ जसले पनि खान सक्नुहुन्छ, सम्पर्क गर्दा हुन्छ, यहाँ जति पनि पाउँछ यो सबै हो।
है। लु है, लु है। अँ
त्यसै गरेर भोजो छ यहाँ, यहाँ भोजो कता छ?
यो चाहिँ के हो?
यो भोजो भन्छ यहाँ, भोजोहरू पनि बेच्छौँ हामी।
अँ
यो भोजो पनि ठुलो दबाई हो।
अँ, यसले चाहिँ के के गर्छ?
त्यस्तै अब खटेराहरू परेको बेला अनि पेटहरू खाना वाक वाक भएको बेला त्यो भोजोलाई घोटेर खान सकिन्छ।
अँ अँ, ए यो चाहिँ के हो फेरि?
अनि यो सबै चिरेटो हो, यो
चिरोटो है?
चिरेटो र यो हर्चुरहरू छ। यो खमरीको बोक्रा अघि मैले भनिहालेँ, त्यही औषधिहरू र विभिन्न यो औषधि मूलहरू छ।
अँ अँ, भनेपछि तपाईँकोमा औषधि जे होस् पाडे दबाई भन्छ होइन?
हजुर, यसलाई यो निमपत्ती हो, निमपत्ती हो यो।
यो फेरि के हो फेरि? ए निमपत्ती, यो त बिचरा खान्छ होइन?
यसको दबाई, यसको चाहिँ मलाई थाहा थियो, अहिले यहाँनिर एक्चुअली ठ्याक्कै मुखमा आएन।
अँ अँ
यसलाई कदम हो कि के भन्ने हुन्छ नि नेपालमा।
अँ, यसलाई है।
हजुर,
लु दर्शक पनि तपाईँहरूले भन्नुहोस् यसको नाम के हो भनेर। ल,
यो कोरोनाको यो चिप्लोपन दिने,
ए कोरोनाको लागि दबाई हो।
यो कोरोनाहरू अरू बेला पनि खाना नरुचेको बेला खाइन्छ।
अँ अँ अँ, अन्त यसो लु देखो, दोकानहरूमा लुगा फाटा पनि रहेछ तपाईँको, आइसक्रिमहरू रहेछ होइन?
सबै कुरो यहाँ यो औजारहरूदेखि लिएर सबै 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 पाउँछ यहाँ।
सबै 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 पाउँदो रहेछ तपाईँकोमा।
लुगा कपडाहरू हल्का यसो छ,
अँ अँ, लुगाहरू है। आमामा, दौरा सुरुवालहरू पनि झुन्डाउनु भएको छ त अन्त है।
पाइन्छ अलिअलि। किटलीहरू नेपालीको उहिलेको याद आयो भने किटलीहरू छ।
यो चाहिँ कहाँबाट ल्याउनु भयो?
यो नेपालबाट, नेपाल मेड हो यो।
मोमो सिटहरू पनि रहेछ है।
हजुर, मोमोको सिटहरू, यो तामाको भाँडाहरू, तामाको थालहरू सबै अहिले हजुर
ए तामाकोहरू है, तामाको भाँडाहरू सबै जस चाहिने जति सबै
चाहिने, नेपालीलाई जे जे चाहिन्छ त्यो उपलब्धि सबै नै छ।
उहिलेको याद आउँछ भनेदेखि भइहाल्यो है।
उहिलेको पहिला पहिलाको चिजहरू।
कितलीहरू, चामल, यो चामलहरू पनि कताबाट ल्याउनुहुन्छ?
अनि यो चिजमा चाहिँ चामल यो इन्डियाको सबै मेरो इन्डियन ब्रान्ड मात्रै छ, नेपालको छैन, सबै इन्डियन चामल हो यो।
इन्डियन है। भनेपछि बासमतीहरू?
बासमती छ, रोयल बासमती छ, यो सबै चामलहरू अब यो इन्डियन मात्रै प्रोडक्ट, इन्डियाकै मात्रै मेरो पाउँछ।
अँ अँ इन्डिया चामल चाहिँ इन्डियाकोहरू। अनि यहाँ त साह्रो मजाले फेरि यो चाहिँ के हो फेरि यो?
यो गुन्द्रुक सिन्की तपाईँको टोटोलाको फुल भयो है, सबै विभिन्न यहाँनिर विभिन्न भैँसीको सिकुटीहरू पनि यहाँनिर छ।
अह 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 ए सिकुटी, ल है धेरै है भैँसीको सिकुटी
हजुर, भैँसीको सिकुटी त धेरै बेच्ने गर्छौँ हामी त नेपालबाट। हजुर, चौरीको पनि बेला बेला आउँछ।
आउँछ है। चौरीको त कहाँबाट आउँछ?
चौरीको थिम्पूबाट आउँछ।
थिम्पूबाट आउँछ।
हजुर, सबै चिज पाउँछ यहाँ। अब यो फ्रिज फ्रोजनभित्रको चाहिँ अहिले अब
अँ यो भित्रतिर पुरै ल मासुहरू के के पाउँछ?
मासु भनेको आलो शनिबार र आइतबार आलो प्रोडक्ट्स आउँछ यहाँनिर होइन, सबै कुरो आउँछ, खसी सुँगुर कुखुरा फ्रोजनदेखि बाहेक नयाँ नयाँ फ्रेस मालहरू आउँछ।
अह अँ सबै। अह
अनि यो लोकल आलु तपाईँको बारीबाटै खनेर निकालेको, मेरै छ बारी, 2 बिघा जस्तो छ, त्यहाँबाट आउँछ।
बारी चाहिँ कसको, तपाईँहरूकै? ए आफ्नो बारी पनि छ है तपाईँको? 2 बिघामा तपाईँ फलाउनुहुन्छ।
हजुर हजुर, यहाँ कोदो पनि आउँछ।
यो चाहिँ कोदो चाहिँ के गर्नु लान्छ मान्छेले?
यो कोदो प्रायः जस्तो जाँड खानुको लागि अब उहिलेको बुढापाकाहरूले पनि खान्छ।
जाँड खानु? तर रोटीहरू पनि खान्छ होला नि त।
हजुर, सबै यो प्रोडक्ट्स नयाँ र बारीकै तोरीको साग यो बारीबाटै उत्पन्न गर्छु म।
ल अँ तोरी। ए तपाईँहरूको बारीमा है?
कलिफ्लावर पनि यो फुलकोपी बारीबाटै उत्पन्न हुन्छ।
बारी। ए भनेपछि त
अनि फर्सीको गट्टाहरू, दही महीहरू है, सिकुटी छ यो एकदम, यो चाहिँ भैँसीको सिकुटी हो।
यो सुकुटी, भैँसीको सुकुटी।
हजुर, सबै कुरोहरू काँक्रा यो बारीकै हो।
यो काँक्रा बारीकै हो?
हजुर, बारीको काँक्रा छ, यो फर्सी बारीकै हो।
फर्सी बारीकै हो।
नयाँ घिउ पाउँछ यहाँ, अरू बजारमा पाउँदैन, यहाँ नयाँ प्रोडक्ट घिउहरू पाउँछ।
ओके ओके।
यस्तै गरी यो फर्सी हेर्नुहोस्, अब तपाईँहरूले यो फर्सीको एकदम यो भुटानबाट दार्जिलिङको बिउ है, यो दार्जिलिङ तोरे ताङताबाट मलाई बिउ पठाइदिनु भएको उहाँको यो प्रोडक्ट्सहरू।
अँ यो अँ ए अँ लु यो के केटाहरू गेम खेल्नु पनि आउँछ?
हजुर, अनि यसै गरेर सबै। हजुर, यहाँ गेम खेल्न अब बेलुका भएपछि धेरै भिड हुन्छ यहाँ।
दार्जिलिङ भर्सेस आइवा।
अमेरिका।
कुन चाहिँ वाइट कि ब्ल्याक हो तिमी?
म वाइट हो।
ल म ब्ल्याक।
दार्जिलिङ भर्सेस अर्को युएस।
अडियन्स यहाँ हाम्रो दाजु भाउजूहरू हुनुहुन्छ अडियन्समा। अडियन्समा यहाँ दाजु छ। दाजु के भन्नु चाहनुहुन्छ अडियन्समा? तपाईँ कतापट्टि टिम? मेरो टिम हो।
म टिम चाहिँ दार्जिलिङ, दार्जिलिङ,
मेरो टिम हो नि दाजु।
यता भाउजू, भाउजू उतापट्टि दार्जिलिङपट्टि दाजु।
दार्जिलिङ,
रेडी? मेरो ब्ल्याक है।
हामी दार्जिलिङ।
मेरो वाइट
आम्बो रियली कि यो झुक्केर होला, झुक्केर पसेको यो कसरी पस्यो भने प्लेयरलाई पनि थाहा छैन।
भन्दै निस्क्यो।
ला छुँदा पनि छुँदैन मेरो त। पुरा बातमा खेलेको नि त। सो अहिले चाहिँ हामी अलिकति भन्नु, एड्रेस भन्नु त कहाँ छौँ?
हामी यहाँ फार्गो नडाकटामा
नन्डाकटामा छौँ हामी। सो दाजुको दोकान,
दाजुको दोकान, खुदको दोकान।
अलिकति दोकानको बारेमा भनिदियो त।
एउटा कुपन जस्तो खेल्छ उनीहरूले यहाँ बाहिर।
गेम खेल्छ है।
अनि यस्तो यस्तो छ मकैबारी, त्यतातिर गएर हेर्नु भने ठुलो छ।
ए मकैबारी पनि छ है।
हजुर, सबै।
ल तपाईँ कस्टमर आएको छ यहाँनिर, कस्टमरसँग पनि बात मारिदिउँ अलिकति।
हजुर, चिजहरू यहाँ बिस्कुटहरू सबै इन्डियनहरू पाउँछ यहाँ, प्रायः जस्तो अमेरिकनभन्दा सबै कुरा पाउँछ।
जस
हजुर,
सबै।
खुकुरीहरू राम्रो राम्रो छ।
ए ल यहाँनिर खुकुरीहरू पनि रहेछ
हजुर, 1 रुपियाँ देऊ न, के आउने
सबै नै यहाँनिर।
होइन, हिजो अस्तिको मात्रै।
यहाँ ठिकै यहाँ कस्टमर पनि आउनुभएको छ।
खुकुरीहरू।
तपाईँ सधैँ सधैँ यहीँ किन्नुहुन्छ हो यो सरसामानहरू दोकानमा?
के चाहिँ? अँ, सरसामानहरू।
अनि हाम्रो यहाँ दाजु ए खुकुरी
हजुर, खुकुरी यो नयाँ नयाँ सिरुपाते खुकुरीहरू यो आउँछ नेपालीको, अब यस्तै छ।
सिरुपाते है।
हजुर,
ल ल ल ल हुन्छ। अब उतापट्टि हामी दोकानको बारी पनि रहेछ, बारी तपाईँहरूलाई देखाउँछु ल।
1 रुपियाँ मात्रै।
ल यो चाहिँ बारी चाहिँ दोकानको बारी रहेछ। अनि यहाँनिर जे जति सब्जीहरू उम्रिन्छ सबै नै उहाँहरूले दोकानमा एकदमै फ्रेस फ्रेस सागसब्जीहरू तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ। दोकानकै ठिक पछाडिपट्टि रहेछ यहाँनिर हो सागसब्जीहरू यहीँनिर उमारेको चाहिँ दोकानमा बेच्दो रहेछ। अब यहाँनिर ल्याउनु हुँदैछ उहाँहरूले। ए मकैहरू रहेछ।
तोरीको
ल है ल। अन्त यो एकदम अर्ग्यानिक है।
एकदम नि अर्ग्यानिक।
अन्त यहीँ उम्रेको कुराहरू चाहिँ दोकानमा बेच्छ है?
एकदम यहीँ।
यहाँ। ओके, यहाँ के के पाइन्छ भन्नुहोस् त लु।
यहाँ बोडी, फर्सी, करेला, टुक्रे करेला पनि पाउँछ। अब हरेक काँक्रा भन्यो सबै।
अन्त
हेर्नु न काँक्रा भर्खर अहिले
ओहो, काँक्रा टिप्दैछ लु है।
काँक्रा एउटा टिपे माटोमै गाडी।
नानाले काँक्रा टिप्नु भयो यहाँनिर। नानाले बहुत मिहिनेत गर्नुहुन्छ लु।
यहाँ पनि रहेछ। यी ऊ यहाँ पनि रहेछ।
हरेक।
अब फल फेद्दै फेदमा फलिराखेको त्यो त ऊ त्यता हुँदा पनि छ।
अनि फर्सी त अब 5-6 किसिमको छ।
है, के के अरू के के छ?
डल्ले खोर्सानी, डल्ले खोर्सानी
तोरी
डल्ले खोर्सानी पनि छ है।
ऊ डल्ले खोर्सानी हावाले भाँचे सर, म त झन्डै रुएँ अहिले।
हेर्नु न, त्यो पनि पाकेर अस्ति
भनेपछि यो सबै यहीँनिर बेच्छ दोकानमा।
हजुर हजुर, गाईको मल लाएर
एकदमै अर्ग्यानिक होइन त, एकदमै गाईको मलहरू हालेर यसरी। ल, तपाईँहरू पनि यदि फार्गो वरिपरितिर एकदमै फ्रेस सब्जीहरू, नर्थ डकोटाको फार्गोमा फ्रेस सब्जीहरू, मकैहरू, खुर्सानी, डल्ले खुर्सानी
फल्छ, पहिला घरमा रोपेको खोर्सानी। यहाँ चाहिँ
चाहिन्छ भने तपाईँलाई हजुर
हिजो पो टाँसिन्छ।
कोपी, फर्सी, यो कोपी उठाइसकेको, बोडीहरू पनि उठाइसकेको।
है, बोडी कोपीहरू सबै।
कोपीहरू यो कोपी मैले धेरै बेचेँ यहाँ, यी हेर्नु,
यो कोपी त सानो बदलमा फल्दो रहेछ, तिनवटा
हजुर, कोपीहरू यहाँनिर है।
धेरै बेचेँ मैले कोपी यहाँ। ऊ फुलकोपी,
सबै।
यो सकिसकेको कौलीहरू पनि छ, मकैहरू
उहाँ काउली, यहाँ बन्दाकोपी। ऊ
एउटा कोपीको $10सम्म पर्दो रहेछ
है। ल है, ल
पाउनु।
एकदमै
यहाँ अब
जे होस् तपाईँहरूले मेहनत गर्नुहुन्छ अनि मेहनत अनुसार फल देख्दाखेरि खुसी लाग्छ।
मेरो लोकल हाँस पनि ल मेरो यति रहेछ है,
ए
लोकल हाँस पनि छ है त्यहाँ।
खै लोकल हाँस पनि छ?
हजुर, दामी छ पालेको।
हाँस, ए हाँस पनि रहेछ लु यहाँनिर,
11टामा आउँछ, 12टामा
12 त के गर्छ, 12 साढे
अब जाँदा ओर्दा ठिकै हुन्छ हौ। उनीहरूले 1-12 बजीसम्म स्टेसन त बन्द कति 4 बजी।
काँक्रा पनि लाने अलिअलि।
हाँस रहेछ।
लु जाउँ, 500 कम पुगेर आउँ।
ल त तपाईँ अन्त यहाँको सागसब्जीहरू किनेर खानुहुन्छ?
खाइन्छ नि, मिठो हुन्छ है।
कतिको मिठो पाउँछ? मिठो हुन्छ है।
हजुर।
के के लानुहुन्छ तपाईँले लाँदाखेरि यहाँबाट?
दोकानमा राखेको हुन्छ होइन। अब यहाँनिर अहिले त्यो उब्जानी नहुँदा त उनीहरूले दोकानमा राखेको हुन्छ, टाढाबाट मिनेसोटा कता कताबाट ल्याउँछ होइन, किनेर खाइन्छ। तर अब खासै यहाँको भन्ने हो भने चाहिँ उमारेको छ भने किन्नु पर्दैन, टिप्यो लग्यो घरमा खाइन्छ।
किन्नु पर्दैन, टिपे लग्यो भने हुन्छ, त्यस्तो पनि पाइन्छ।
हजुर, पाइन्छ।
ओहो, भनेपछि चाहिँ ल त जाउँ। यो दोकानकै ठिक पछाडिपट्टि यहाँनिर